आदरणीय दर्शकवृन्द, मेरो कोसिसमा फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज 5 तारिक हो। मेरो कोसिसले मङमायाको जनजीवनलाई तपाईहरुको अघि प्रस्तुत गरे तापनि आज मङमायादेखि केही टाढा घुममा हामी छौँ। आज 5 तारिक हो। हिजो 4 तारिक राति यस क्षेत्रमा ठूलो मुसलधारे वर्षा भएपछि आज आकाश खोलेको छ र अत्यन्तै मनोरम दृश्य भइरहेको छ। तपाईहरुलाई म त्यो दृश्य देखाउन गइरहेको छु। पारिपट्टि देखिने बतासिया हो र त्यहाँदेखि पारिपट्टि बिजनबारी क्षेत्र देख्नुभएछ तपाईहरुले। ठाउँ ठाउँमा धुमहरू छ र यो क्षेत्र यो सुके जाने बाटो एरिया हो र यो पहाड वन जङ्गल छ। र दर्शकवृन्द, म तपाईहरुलाई फेरि घुमको माथिल्लो भाग पनि देखाउन गइरहेको छु। यो तपाईहरु देखिरहनु भएको अग्लो चाहिँ घुम भेडीखान मोनास्ट्री हो। यो मोनास्ट्री यहाँ पछिल्लोपट्टिको भाग हो र यो चाहिँ माथि स्टेट ब्याङ्कको पाखाहरू देखिरहनु भएको छ। र यो क्षेत्रमा गुराँस चाँपहरू साह्रै राम्रो हुन्छ। यहाँ पारिपट्टि झ्याम्मै देख्ने तपाईँको चाँप गुराँस हो। यो तल्लोतिर चाँप हो। यो पारिपट्टि चाहिँ स्टर्लिङ होटेलको पाखा हो है। अन्त ऊ पारिपट्टि चाहिँ एउटा सानो एक्लो घर देख्छ, त्यो चाहिँ फरेस्ट क्वार्टरहरू हो। मसिनो मसिनो टावरहरू पनि छ यहाँ। र यो घुमको एउटा सानो मनोरम दृश्य तपाईँलाई मैले देखाएँ। यो उँधो देखिने सानो गाउँ चाहिँ घुमको भेडीखान हो। यो गाउँ एउटा सानो गाउँ छ। यो गाउँमा यहाँ गाउँका मानिसहरूले गाउँको मसिनो कामहरू गर्छन्, गाई बाख्राहरू पाल्ने, कुखुरा बाख्राहरू पाल्ने गर्छन्, सहर बजारमा काममा जाने गर्छन्। कतिपय मानिसहरू सरकारी नोकरीहरू पनि गर्छन् यहाँ। यहाँ चाडबाड खुब मजाले मनाइन्छ, नेपाली दसैँ तिहार खुब मजाले मनाइन्छ। र दर्शकवृन्द, म तपाईहरुलाई फेरि भेटौँला। आजलाई मेरो कोसिसको यो घुम भेडीखानबाट देखिने वरिपरिको दृश्य यहीँ नै समाप्त गर्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ।